गुरु जैमिनी ऋषिले के भन्नुहुन्छ भने ओरिजिनल चन्द्रमा भनेको मातृकारक हुनुहुन्छ। चन्द्रमाको जस्तो स्वभाव हुन्छ माताको कि उहाँ बढ्दै पनि गएर पूर्णिमासम्म जान सक्नुहुन्छ, घट्दै गएर औँसीसम्म आउन सक्नुहुन्छ। प्रतिपदादेखि औँसी, प्रतिपदादेखि पूर्णिमासम्मको जुन स्वरूप हुन्छ त्यो मातृ स्वरूप हो। र यो मातृ स्वरूपभित्र सम्पूर्ण 16 कलाहरू विद्यमान रहन्छन् र ती 16 कलाहरूको प्रतिनिधित्व मातृशक्तिमा हुने भएकोले मातृशक्तिलाई उच्चतम शक्तिको रूपमा लिएको छ। र तपाईँको चिनामा हुने चन्द्रमा र मातृकारक भन्ने हुन्छ। जसै तपाईँले चाहिँ हेर्नुभयो भने फोर्थ हाइएस्ट प्लानेट डिग्री भन्छ। डिग्रीकली तपाईँको ग्रहहरूको चाहिँ चौथो सबभन्दा उच्च मातृकारक हुन्छ। चौथो मातृकारक डिग्री र चन्द्रमा यदि सकट योगमा परेको छ, तिनीहरूको सम्बन्ध राम्रो छैन, 6, 8, 12मा ती ग्रहहरू भिडिरहेका छन् भने लेखेर राख्नुहोस् या तपाईँको चिना हेर्नुहोस्, तपाईँलाई मातृ सुख मिल्नलाई कठिन हुन्छ भन्ने कुरा जैमिनी ऋषिले जैमिनी सूत्रमा व्याख्या गर्नुहुन्छ। मेरो गुरुले मलाई जैमिनी सूत्रमको यो सूत्र दिएर मैले धेरै अध्ययन गर्दाखेरि पाएको चिज बीच हो। र कुन ग्रह कुन राशिबाट कुन नक्षत्रबाट तपाईँको मातृकारक हुन्छ भन्ने कुरा अलग विषयवस्तु रह्यो, तर यो हिन्ट हो पहिलो, चन्द्रमा र तपाईँको मातृकारकको सम्बन्ध यदि सही तरिकाबाट छैन भने तपाईँलाई यी सप्त मातृकाहरूको सुख मिल्न चाहिँ निकै गाह्रो हुन्छ भन्ने कुराको एक भाव ज्योतिषीय रूपमा तपाईँहरूलाई प्रस्तुत गर्दै आजको श्रृङ्खला यहीँ टुङ्ग्याउँछु।
स्पर्श गर्दै आजको भिडियो यहीँ
टुङ्ग्याउँछु। जय श्री कृष्ण।
ॐ नमः शिवाय।